तिमी क्षणभरको लागि मात्रै बाँच, तर त्यो बाँचेको क्षण सत्कर्म गर, असल कर्म गर, त्यसले तिमी गए पनि तिम्रो जीवन जीवन्त रहनेछ बताइएको छ। समादरणीय आजका यस तीज कार्यक्रमका आयोजक समिति, म कति संस्थाबाट कसले गर्नुभयो त्यो सबै त मलाई थाहा भएन, त्यसै कारणले गर्दा एकमुष्ट यहाँहरूलाई म नमन गर्न चाहन्छु। साथै हाम्रो आज 2082 सालको नारीहरूको विशेष पर्व तीजको उपलक्ष्यमा यहाँ हलमा मैले सबै धेरैजना भेला हुनुभएको देखिरहेको छु। यहाँहरू सम्पूर्ण आमा, दिदीबहिनी, दाजुभाइ र सासाना भाइबहिनी सम्पूर्णलाई यो 2082 सालको हरितालिका तीजको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले भर्खरै कृष्ण जन्माष्टमीको त्रिदिवसीय भागवत ज्ञान महायज्ञ सम्पन्न गरेका छौँ। त्यति बेला पनि यसरी नै 2 दिन त धेरै नै हामी धेरै उपस्थित भएर त्यो कार्यक्रमलाई हामीले सफल पारेका छौँ। लगत्तै फेरि हाम्रो हप्ता दिन पछाडि आजको यो तीजको कार्यक्रममा पनि हजुरहरू धेरैजना भेला हुनुभएको छ। हामी एउटै समाजका, हामी एउटै दाजुभाइ दिदीबहिनी, हामी एउटै परिवारका, हाम्रो सुख दुःख, हाँसो रोदन हाम्रो सबैको एउटै हो, हाम्रो पृष्ठभूमि एउटै हो। त्यसै भएर भेला हुँदा सबैजना खुसी लाग्छ, किनकि धेरै समय अगाडिदेखि कतिलाई बिछोड पनि भएको थियो होला, कतिको धेरै समय परिचय पनि भएको थिएन होला। यस्ता कार्यक्रमले हामीलाई भेट गर्ने, पहिलेको सम्झना गराउने कार्य गर्दछ। यसबाट पनि मलाई धेरै खुसी लाग्छ। यहाँ जति पनि हुनुहुन्छ मेरा सबैजना आमा, मेरा सबैजना बाबा, मेरा सबैजना दाजुभाइ, मेरा सबैजना दिदीबहिनी, त्यसै कारणले गर्दा यहाँहरूलाई पनि पुनः मैले नमन गरेँ। म यो ठाउँमा अलिक नयाँ नै छु, कतिजनाले मेरो परिचय पाउनु भएको पनि छैन होला। कर्म गर्दै जाउँ, बिस्तारै अगाडि बढ्दै जाउँ, फेरि परिचित हामी हुँदै जान्छौँ भन्दै आजको तीजतर्फ म मोडिन चाहन्छु। हामीले तीज मनाउँछौँ, धुमधामले नाच्छौँ, गाउँछौँ, रमाइलो गर्छौँ। यो तीज किन मनाउनु परेको होला? के यति रमाइलो तीजको पछाडि के छ त होला? यसको पौराणिक कुराहरू, ऐतिहासिक कुराहरू के के होलान् त? त्यो विषयमा छोटो म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। हाम्रो वैदिक संस्कृति, वैदिक परम्परा अन्तर्गत पर्ने यो नारीहरूको विशेष पर्व पर्दछ। यो विशेष पर्व हाम्रो शिव र पार्वतीसँग धार्मिक आधार जोडिएको, सामाजिक र परिवारसँग जोडिएको पर्व हो यो। शिव पुराणमा आउँछ, माता पार्वतीले जङ्गलमा गएर घोर तपस्या गरेर शिवलिङ्ग, बालुवाको शिवलिङ्ग बनाएर घोर तपस्या गरे पछाडि शिवजीले दर्शन दिनुभएको थियो र शिवजीलाई प्राप्त गर्नुभएको थियो। र यो एउटा पारिवारिक, सामाजिक, एउटा धार्मिक आस्था बोकेको हाम्रो वर्ष दिनभित्रमा आउने एउटा पर्व मानिन्छ। यो पर्वलाई हरितालिका भनेर पनि भनिन्छ। हरितालिका। एक समयमा माता पार्वतीलाई उहाँका पिताले नारायण भगवानसँग विवाह गर्नको लागि योजना तयार गर्नुभएछ, तर माता पार्वतीले त शिवलाई पहिले नैदेखि वरण गर्न सक्नुभएको थियो मनै मनमा। त्यसै कारणले गर्दा मैले अब शिवलाई प्राप्त नगर्ने रहेछु, मैले यहाँ बसेँ भने त मलाई बाबाले भगवान नारायणसँग विवाह गराइदिनुहुन्छ भन्ने कुरो आफ्ना सखीहरूलाई यी कुरा राख्नुभयो। अनि सखीहरूद्वारा ती पार्वतीलाई चाहिँ त्यहाँबाट आफ्ना पिताबाट हरण गरेर धेरै टाढा लगेर घनघोर जङ्गलमा एउटा तलाउको छेउमा लगेर त्यहाँ उहाँले त्यहीँ बसेर शिवजीको अर्चना वन्दना गर्नुभयो। र पिताबाट हरण गरेर तलाउको छेउमा लगेर राखेको कारणले गर्दा हरि हरण गरेर तलाउको छेउमा राखेकोले हरितालिका नाम रहेको। यस्तो हामीले शास्त्रसम्मत कुराहरू पाउँछौँ। त्यस पछाडि हरितालिका कहिलेदेखि कहिलेसम्मको तीज मनाइन्छ त भन्दा हरितालिका तीज भन्छौँ हामी।
तृतीयाको दिनलाई। हाम्रो द्वितीयदेखि लिएर पञ्चमी तिथिसम्म हाम्रो यो तीज रहन्छ। र द्वितीयको दिन हामी के गर्छौँ त? द्वितीयको दिन बेलुका दर खाने चलन छ। दर भन्छौँ नि हामी। त्यो दर भन्ने शब्द के होला त? दर्बिलो बनाउनको लागि दर खाइन्छ अरे। अलिकति पहिले परापूर्व पहिलेको समयको हाम्रा यहाँ धेरै हाम्रा हजुरआमाहरू बस्नुभएको छ। कतिजनाले त रमाइलो गरेर तीज दर पनि खानुभएको होला, हामीले पनि दर खायौँ। र समाजमा यस्तो खालको एउटा परिपाटी थियो पहिले कि आफ्ना नानीहरूलाई, साना साना बालिकाहरूलाई बालविवाह गर्ने चलन थियो। बालविवाह गरेर चाहिँ सानैमा 5 वर्ष 6 वर्षमा विवाह गरेर धेरै नदी खोलाहरूको लाई पार गरेर पठाइन्थ्यो, घर पठाइन्थ्यो। अनि वर्ष दिनभरि ती बालिका आफ्नै घरमा, सानै बाल्यकाल भए पनि उनी आफ्नै घरमा आफ्नै सासू ससुरा श्रीमान नन्द आमाजूसँग बसेर दिन बिताउने गर्थिन्। अनि वर्ष दिन पछाडि यो तीजको जुन यो माता पार्वतीको र शिवको जुन पर्व छ नि, यही पर्वलाई माध्यम बनाएर ती मातापिताले सानी बालिकालाई त्यो समयमा माइतमा ल्याएर मिठो मसिनो खुवाउने एउटा चलन रहेको थियो, यो परम्परा रहेको थियो। त्यसै कारणले गर्दा त्यति बेला माइतीले आएर आफ्ना चेलीहरूलाई लगेर बेलुका खुवाउने अनि भोलिपल्ट तृतीयाको दिन हाम्रो निराहार व्रत बस्नुपर्छ। त्यो दिन शिवजीको लागि पार्वतीले यही कर्म गर्नुभएको थियो। यही अनुरूप हाम्रो पनि ती साना साना बालिकाले भोलिपल्ट भोकै दिनभरि निराहार बस्नु परेको कारणले गर्दा मातापिताले आफ्नो छोरीप्रतिको प्रेम, छोरीप्रतिको श्रद्धा, छोरीको मायाले गर्दा राति उठेर खुवाउँदा भनेको दर्बिलो बनाउनको लागि, किन भोलिपल्ट निराहार बस्नु छ, त्यसै कारणले गर्दा मायाले गर्दा दर भन्ने एउटा राति उठेर ग्रहण गर्नुपर्ने ढकने बनाएर एउटा त्यति बेला चलन रह्यो, यो मायाले र सन्तानको आफ्ना छोरीको प्रेमले गर्दा। र भोलिपल्टको दिन दिनभरि निराहार बस्नुपर्ने अनि बेलुका सायङ्कालमा शिवजीको शिवलिङ्ग घरमा छ भने ठिकै छ, छैन भने बालुवाको शिवलिङ्ग बनाएर, यदि बालुवा पनि पाइन्न भने पुष्पगुच्छालाई शिवलिङ्गको रूपमा राखेर पूजन अर्चन गर्ने चलन रहेको छ। र शिवजीको थोरै म यहाँ प्रसङ्ग जोडाउँछु। शिवलिङ्गमा हेर्नुहोस् है, शिवलिङ्गको माथिल्लो भागमा शिवको प्रतीक मानिन्छ, माथिल्लो भाग, बीचको भाग विष्णुको प्रतीक मानिन्छ र तल्लो भाग ब्रह्माजीको प्रतीक मानिन्छ। त्यसै कारणले गर्दा शिवलिङ्गमा जल अर्पण गर्दा, दुध अर्पण गर्दा, शिवार्चना गर्दा हामी तिनै देवताको पूजा गरेको हामीले त्यसबाट फल प्राप्त गर्दछौँ। र बीचको जुन जलहारी छ, जुन हामी दुधहरू अर्पण गर्दा जुन ठाउँबाट तल झर्छ, त्यो जलहारीको बीचको शक्तिको प्रतीक हो। त्यसै कारणले गर्दा हामी यसरी पूजा गर्छौँ। अनि यसरी निराहार व्रत बसेर बेलुका हरितालिकाको पूजा लगाइन्छ। हरितालिकाको पूजाले भन्न त हामीलाई महिलाहरूको तीज हो, महिलाहरूले यसो धेरै ग्रन्थहरू छन्, धेरै पुस्तकहरू छन्, ताकि महिलाहरूलाई व्रत बस्नुपर्दछ, महिलाहरूले यसो गर्नुपर्छ, महिलाका लागि धेरै नियम कानुनहरू शास्त्रले बताएको छ। पुरुषका भन्दा बढी छन् महिलाहरूका। र महिला कतिजनाले त हामीलाई मात्रै यो कुराहरू थोपारेको भन्ने, हामीले नै मात्रै व्रत बस्नुपर्ने, पुरुषहरू चाहिँ खोइ भन्ने प्रश्न कतै आउला। किन यो जिम्मा दिएको नारीलाई भन्दा नारी सम्पूर्ण सृष्टिकी आधार नारी हुन्। नारीले नै गर्दा एउटा घर व्यवस्थित हुन्छ। त्यसै कारणले गर्दा धर्मपत्नी भनेर पत्नीको त्यति धेरै ठुलो दर्जा दिएको छ। धर्मपति कहिल्यै पनि भनिँदैन। घर व्यवस्था गर्नको लागि, घरलाई व्यवस्थित गर्न, सन्तानलाई सही शिक्षा दिन, आफ्नो श्रीमानलाई नै सही बाटो, यदि भुलवश कतै श्रीमानहरू लागे भने सही बाटो निर्देशन गर्ने पनि एक नारी नै हुन्छन्। र नारीले यदि धर्मको पालना गर्न सके, नियम पालन गर्न सके, त्यो घर सुदृढ बन्दै जान्छ र नारी जातिहरूले पनि खुसी हुनुपर्छ, किनकि यो जिम्मा हामीलाई दिएको छ। हामीले एउटा सुगठित परिवारलाई हामीले अगाडि बढाउन सक्छौँ। त्यही कारणले गर्दा यो हरितालिका विशेष गरेर नारीहरूलाई नारीहरूको पर्व भनिएको, यो भित्र घर व्यवस्था, दाम्पत्य जीवनको एउटा सुखदायक दाम्पत्य जीवन कस्तो बन्नुपर्ने हो भन्ने यो हरितालिका तीजबाट सिक्न सकिन्छ। अनि अर्को कुरा, नारीहरूलाई नै थुपारेको यी सबै कुरा नारीले चाहिँ पालन गर्नुपर्छ भनेर पुरुषहरू अथवा आफ्ना श्रीमानहरू चाहिँ हामीलाई त नियम छैन, हामी फुक्का हौँ, हामी जे गर्न सक्छौँ भन्ने कदापि त्यो हिसाब त्यो हुनु हुँदैन। किनकि जहाँ नारीले सम्मान पाउँछिन्, जहाँ नारीले व्रत बस्छिन्, त्यहाँ पुरुषको पनि ठुलो भूमिका रहन्छ र समय अनुसारले बदलिँदै जान्छन् कति कुराहरू। हो र परम्परामा एउटा नारी, मैले अघि पनि भने, धेरै टाढाबाट ल्याउनु पर्थ्यो, साना साना बालिकालाई विवाह गरिन्थ्यो। यी त्यति बेलाको देश, त्यति बेलाको परिस्थिति, त्यति बेलाको स्थिति, त्यो सबै समयमा त्यो थियो। जब जब समय बदलिँदै जान्छ त्यस्ता रीतिरिवाजमा पनि थोरै परिवर्तन हुन्छन् र त्यस्ता परिवर्तनले यदि समाज सुगठित हुन्छ, समाज परिवार राम्रो हुन्छ भने त्यो परिवारको पनि हामीलाई, त्यो परिवर्तनको पनि हामीलाई खाँचो पर्छ। त्यसै कारणले गर्दा अहिलेको अवस्थामा नारी पुरुष दुवैले यदि बसेर व्रत गर्ने, उपासना गर्ने, शिवजीको पूजा गर्ने, पार्वतीको पूजा गर्ने गर्दा यदि दाम्पत्य जीवन सुखी हुन्छ भने श्रीमान श्रीमती दुवै मिलेर सुगठित भएर राम्ररी कर्म गर्नु उचित हुन्छ। किनकि रामायणमा एउटा प्रसङ्ग आउँछ, जब रामायणमा रामजी सीताजीलाई रावणलाई वध गरेर फर्किएर लिएर आउनुभयो, राजा बन्नुभयो, पछि त्यस्तै प्रजाको कुनै गुनासो आयो, सीताजीलाई वनमा पठाउनु पर्ने भयो अनि घरमा अश्वमेघ यज्ञ राज्यमा गर्नुपर्ने हुँदा सबै प्रजाहरूबाट एउटै आवाज आयो, विवाह गर्नुपर्छ हजुरले, हजुरको विवाह बिना, यदि श्रीमती बिना हजुरले यज्ञ गर्नुहुन्छ भने त्यो यज्ञ पुरा हुँदैन भन्ने कुरो सबैबाट आएपछि रामजी मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो, एक पत्नी व्रत हुनुहुन्थ्यो। त्यस कारणले गर्दा सुनकी सीता बनाएर आफ्नो बायाँतर्फ राखेर यज्ञको कर्म सम्पूर्ण गर्नुभएको थियो। त्यसै कारणले गर्दा यहाँबाट पनि के शिक्षा पाउँछौँ हामी भने नारी पुरुष दुवैबाट, श्रीमान श्रीमती दुवैबाट कुनै पनि यज्ञ गर्यो भने त्यो यज्ञ सफल बन्दै जान्छ र यज्ञ सार्थक पनि हुन्छ। यसरी हामीले हरितालिकाको दिन हामी पूजा गर्छौँ। हरितालिकाको पूजा पछाडि हाम्रो गणेश चौथी रहन्छ। चौथीको दिनमा गणेश भनेका आदि पुरुष हुन्। कुनै पनि कर्म गर्नुपर्दा, अनुष्ठान गर्नुपर्दा, कुनै केही पनि कर्म गर्नुपर्दा गणेशजीको पहिले मन्त्र उच्चारण गरेर त्यो कर्महरू हामी थाल्दछौँ। किनकि गणेश विघ्नहर्ता हुनुहुन्छ, मङ्गलदायक हुनुहुन्छ। त्यसै कारणले गर्दा गणेश चौथीमा नै गणेशजीको पूजा गरिन्छ। अनि हाम्रो पञ्चमीको दिन ऋषि पञ्चमी भन्छौँ है त, यो विशेष महत्त्व छ हाम्रो ऋषि पञ्चमीको। जसरी पुरुषहरूले भर्खरै हाम्रो गयो ऋषि तर्पणी, पुरुषहरूको स्नान गर्न जानुभयो, नदीमा स्नान गरेर जनेउलाई उतारेर अर्को नयाँ जनेउ लाएर ऋषिहरूको पूजन गर्ने कर्म जुन रह्यो नि, त्यस्तै हाम्रो पनि नारीहरूको पनि ऋषि तर्पणी जस्तै ऋषि पञ्चमीको पूजा हामीले गर्दछौँ। के गर्छौँ भन्दा बिहानै उठेर हामी नदी नजिकै छ भने नदीमा जान्छौँ, तलाउमा जान्छौँ, अथवा त्यो पनि व्यवस्था भएन भने हामी घरैमा बसेर स्नान गरेर, स्नान कसरी गर्छौँ त भन्दा औषधिले युक्त भएका हाम्रा वनस्पतिहरू आदि प्रयोग गरेर स्नान गर्छौँ, ताकि ती सबैबाट हामीहरू कर्म सफल होस्। अनि सङ्कल्प गर्दछौँ, पृथ्वी, जल, तेज, वायु, आकाश हाम्रो शरीर पञ्चतत्त्वले बनेको छ। यो पञ्चतत्त्वले बनेको तिनै पञ्चतत्त्वलाई साक्षी राखेर हामी सङ्कल्प गर्छौँ। ओम हरि ओम तत्सत तत्सत भन्दै सङ्कल्प गर्छौँ। सङ्कल्पको ठुलो महिमा छ। सङ्कल्प गरिसके पछाडि हामी अनि अरुन्धती सहित सप्तर्षिको पूजा गर्छौँ। सप्तर्षिलाई किन सम्झिन्छौँ त भन्दा सप्तर्षिबाटै, ऋषिमुनिहरूबाटै हाम्रा यी जति पनि सत्मार्गहरू खनिदिनु भएको छ नि हामीलाई। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबै सुखी हुन्, सबै कल्याण हुन्। भद्रं कर्णेभिः शृणुयाम देवा, कानले राम्रो सुनियोस्, आँखाले राम्रो देखियोस्, यी सबै उद्बोधहरू चाहिँ, उद्घोषणहरू हामीलाई ऋषिमुनिहरूले दिएका हुन्। र तिनै ऋषिमुनिहरूले गोरेटो खनिदिएको बाटोमा आज हामी हिँड्दा कतै हामीले बा तलमाथि पो गऱ्यौँ कि, बा अन्जानमा पो गल्तीवश पो केही कर्महरू गऱ्यौँ कि भनेर त्यो कर्मलाई वर्ष दिनभरिमा त्यो कर्मलाई निर्मूल पार्नको लागि, पापलाई पखाल्नको लागि, अझै असल कर्म गर्नको लागि ती ऋषिहरूको सप्तर्षि सहित अरुन्धतीको पूजा गर्छौँ। अरुन्धतीको पूजा, अरुन्धती माता हाम्री सृजनशीलताकी ऊर्जा हुन्।
अरुन्धती माता। माताले हामीलाई नारी शक्तिलाई ऊर्जा प्रदान गर्नुहुन्छ। त्यसै कारणले गर्दा अरुन्धती सप्तर्षिको पूजा गर्छौँ। अनि अर्को कुरो मैले यहाँ भन्नै पर्छ, हामी नारी जातिहरूको एउटा भगवानको वरदान नै भनौँ, त्यो नभइकन सृष्टि पनि चल्दैन। हामी जुन रजस्वला हुन्छौँ, रजस्वलाको बेलामा धर्मशास्त्रले पनि भन्छ, विज्ञानले पनि यसलाई अलिकति, विज्ञानले पनि यसलाई त्यति बेलाको समय संवेदनशील हुन्छ भनेर बताएको छ। र हाम्रो धर्मग्रन्थले के भन्छ, त्यति बेलाको समयमा शारीरिक रूपमा हामी अस्वस्थ हुन्छौँ, शारीरिक रूपमा हामी कमजोर भएका हुन्छौँ, अनि एक प्रकारको नकारात्मक ऊर्जाहरू हाम्रो शरीरबाट निष्कासन भइरहेको हुन्छ। त्यो समयमा कति ठाउँमा जानुहुन्न है भनेर एउटा हाम्रै पवित्रताको लागि, हाम्रै कर्मको लागि शास्त्रले निहित गरेको छ। यो पनि सप्तर्षि सहित अरुन्धतीहरूले नै देखाएको मार्ग हो। त्यसै कारणले गर्दा त्यो दिन हामी पूजा गर्छौँ र हामीहरूले गल्तीवश अन्जानमा काहीँ कतै गलत पो गरिन्थ्यो त्यो समयमा, हे अरुन्धती माता, हामीलाई यसले पाप नलागोस् अथवा हामी यसबाट हामीलाई केही नहोस् भनेर प्रार्थना गर्छौँ। अनि अर्को कुरो, हामीले यो वर्षभरिमा गरेको कर्म, नराम्रो कर्म पखालिएर जाओस्। आज हामी मुनिलाई, सप्तर्षिलाई, अरुन्धतीलाई राखेर, साक्षी राखेर यो कर्म गर्दैछौँ भन्छौँ। अनि यो एक वर्षभरिको लागि फेरि हामीले नयाँ दिनको सुरुवात गर्छौँ है त। नराम्रो बोल्थ्यौँ होला, नराम्रो के गर्थ्यौँ होला, होइन, आजदेखि म त्यस्तो कर्म गर्दिनँ। मनसा कर्मणा वाचा हुन्छ है त। यो व्रत बस्दा पनि, व्रत बस्दा नि हजुरहरूले कायिक, मानसिक, शारीरिक भन्छ। शारीरिक, मानसिक, वाणीद्वारा पनि हुन्छ, वाचिक पनि हुन्छ। व्रत बस्छौँ तर हामी जथाभावी बोल्छौँ, व्रत बस्छौँ, हामी विभिन्न किसिमका नराम्रा सोच राख्छौँ, त्यसले कहिल्यै पनि व्रत पूर्ण हुँदैन। व्रत भनेको, पूजन आर्जन भनेको हामीले भावनामा हुनुपर्छ। प्रत्यक्ष अहिले गरेको पूजाले हामी तत्कालै त्यसको फल पाउँदैनौँ, तर भावना शुद्ध हुनुपर्छ, सकारात्मकता हामीमा रहनुपर्छ र शुद्धता हुनुपर्छ। यिनै कुरालाई लिएर हामीले सप्तर्षि सहित अरुन्धतीको पूजा गर्छौँ। अनि हाम्रा उपास्य देवता शिवजी, माता पार्वती, साथै हाम्रा आदिपुरुष, हाम्रा गणेश भगवान जुन चाहिँ मङ्गलदायक हुनुहुन्छ, त्यसरी नै हाम्रा सप्तर्षिहरू र अरुन्धती हाम्रा यी विशेष विशेष हाम्रा सनातन धर्मका हाम्रा देवताहरू हुनुहुन्छ र उहाँकै मार्ग निर्देशनमा हामी हिँडिरहेछौँ। त्यसै कारणले गर्दा यहाँहरू सम्पूर्णलाई म यही कुरो भन्छु, हाम्रो सनातन धर्मभित्र यसरी नै हाम्रा कर्महरू अगाडि बढिरहन्। हामी यसरी नै भेला भएर हाम्रा आउँदा पर्वहरूलाई पनि यसरी मनाउन सकौँ भन्दै यो विश्वभरि छरिएर रहेका जति पनि हामी नेपाली दिदीबहिनी आमाहरू छौँ, यहाँहरू सम्पूर्णले यो तीज पर्वलाई एउटा विकृतिको रूपमा होइन, यसलाई अझै कसरी सबल बनाउँदै जाने हो, कसरी यसलाई हाम्रा आउँदा दिनहरूमा आउँदा पुस्तालाई पनि सहज ढङ्गले यसलाई हस्तान्तरण गर्न सकिन्छ भन्ने यो सबैले विचार गरौँ। र अहिले आजको दिन सायद जताततै सबैतिर यो अहिले तीजको माहौल छ, मनाइराख्नु भएको होला। सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई फेरि पनि म यो तीजको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा वाणीलाई यहीँ राख्छु। अस्तु।